काम बन्द गर्ने है, काम बन्द गर्ने। हामी शान्तिपूर्ण के आन्दोलनमा।
अनि हाम्रो त्यो ढोकाहरू ढङ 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 एकदम धकल्छ।
झन् रातिमा धेरै ठुलो पड्किन्छ के,
ए
रातैमा फेरि झन् ठुलो पड्काउने हो के दिउँसोभन्दा।
रातिमा धेरै ठुलो पड्किन्छ।
ढुङ्गा सुरुमा
हाम्रो माग
भनेपछि तपाईँहरूले रातिमा पनि आनन्दले सुत्न पाउनुहुन्न।
पाउँदैन।
अझ फेरि यहाँ सामान खसाल्नेले उहाँ गरङ रङ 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 पारेर उहाँ कति हो कति हो घरै थर्किन्छ।
अनि यहाँ सामान कता गङ रङ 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 त्यो साउन्ड त कति जान्छ जान्छ के। सानसाना बच्चाहरू छ होइन, बिरामी आमाहरू हुनुहुन्छ, कोही मुटुको रोगीहरू हुनुहुन्छ होइन। अब
हाम्रो उहाँ बुढालाई मुटुको रोग छ,
86 वर्षको बुढाबुढी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो साउन्डले असर गर्छ। एकचोटि बिउजिसकेपछि रातभरि सुत्न नसक्ने होइन, त्यो चिजले अलि भित्र ओहो डर माने जस्तो, डर भइरह जस्तो होइन। अब भोलि यो चिजले हटाटेकै नआउला भन्ने पनि सक्दैन, बुढाबुढी हो नि त। अब आज हामी बिहानै आयौँ, यहाँहरूको बिहानैकै 7 बजे आएर काम रोक्यौँ, भोलि पनि हामी बिहानै आउँछौँ। सकेसम्म शान्तिपूर्णै आन्दोलन गर्ने हो होइन। अब हुँदै भएन, उहाँले सुन्दै सुन्नु भएन भने त्यसको विकल्प फेरि सोचौँला हामी के गर्नुपर्छ भनेर। अहिलेलाई चाहिँ हामी शान्तिपूर्ण आन्दोलन हो होइन, हामीबाट हुने चाहिँ एक दुई दिन हेरौँ उहाँले के गरिदिनुहुन्छ।
भनेपछि तपाईँहरू मर्न तयार हुनुहुन्छ, छोड्नेवाला हुनुहुन्न,
हजुर हामी मर्न तयार हो, हामी छोड्न चाहिँ अब
छैन छैन।
छोड्नुहुन्न।
नछोड्ने नछोड्ने नछोड्ने।
छोड्दा छोड्दा हामी ऊ भइसक्यौँ, हामी थाकिसक्यौँ।
आफ्नो घर आफूले दुःख गरेर बनाएको एउटा घर पनि जान्छ भनेदेखि बरु मान्छे नरहे नि के फरक पर्छ र?
एउटा घरै छ,
तपाईँहरू जन्मेको ठाउँ यही हो?
हजुर
हामी जन्मेको उहाँ कोही यहीँ जन्मेका हुनुहुन्छ, हामी
हामी चाहिँ जन्मिया यहीँ हो,
हामी चाहिँ जन्मेको यहीँ हो,
उहाँहरू यहीँ,
यही हो है,
हामी चाहिँ हजुर हामी चाहिँ यहीँ हो, हामीलाई चाहिँ हजुर
हामी त यहीँ हो पहिलादेखि बाजे बाजे
पुर्ख्यौली थलो यही हो।
पुर्खौली थलो नि यही हो।
उहाँहरूको पुर्ख्यौली
पुर्खौली थलै यहीँ हो।
यति बेला अब यो आयोजनाले गर्दा उठीबास लाग्ने स्थिति आयो।
थलो
हजुर उठिवासै लाग्ने भयो, हामीलाई चाहिँ अब बस्नै नहुने भयो।
उठी पाउ लाग्ने भइसकेको छ।
अब यस्तोसम्म भइसकेको छ कि यहाँहरूले बम पड्काउँदाखेरि अब नेपालमा फेरि भूकम्प नजाला भन्न त सकिँदैन
मेरो चाहिँ उयो टँडेल माथिको घर हो। हामीलाई त
हो,
होइन। हाम्रो भूकम्पले नै आज भोलि पनि त हल्लिरहेको छ।
केही हुँदैन भन्नेमा भएको,
हामी चाहिँ के भन्छ बेलुका सुतिसकेपछि यहाँ बम पड्किन्छ होइन, बम पड्केपछि भूकम्प आउँदा पनि बम पड्के त हो नि भनेर हामी बाहिर ननिस्किने भइसकेका छौँ। हामी सुतिरहेको छौँ कि बम पड्के त हो नि, अनि हामीलाई न्युज हेरेर थाहा हुन्छ ओहो होइन भूकम्प गएको रहेछ हिजो।
ननिस्किने भइसक्यौँ। अब त केही
यसरी अब सानो आउँदा त ठिकै छ, ठुलो आइदियो भने
भूकम्प आएको हो कि बम पड्केको तपाईँलाई
हामीलाई थाहा
थाहा हुँदैन, झ्यालै यस्तो
थाहै हुँदैन।
नै हुँदैन कि हाम्रो त्यो झालहरू ढोकाहरू होइन, त्यो कब्जा कब्जा सबै धक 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 गरेर त्यो आवाज आउँछ क्या ढङ ढङ।
खक्रङ रङ रङ गर्छ। अब कुकुर नलाग्नेहरू भइसक्यो सब भराङ गर्छ।
भैँचालो नै आएको कि ठ्याक्कै त्यही नै आएको। अब उहाँहरू त्यहाँ काम गर्नुहुन्छ, यहाँको अब स्टाफ यहाँको ठुला ठुला अब कहाँ काम गर्नुहुन्छ जानुहुन्छ, उहाँहरूलाई त त्यो फिलै भएको छैन, थाहा नै छैन क्या कस्तो हुन्छ भने। दिउँसो आएर हेरिदिनुहुन्छ तर कस्तो गरिदिनुहुन्छ भने ठिक छ नि त हामी निरीक्षण गर्छौँ भने गरिदिँदाखेरि उहाँहरू आउँदा चाहिँ सानो बम पड्काएर हेरिदिने होइन, अनि उनीहरूको काम हुँदा चाहिँ ठुलो बम पड्काइदिने के। अनि त्यो ठुलो बम पड्काउँदाखेरि उनीहरूलाई थाहा नै हुँदैन, उनीहरूलाई त्यो अनुभवै छैन क्या कस्तो हुन्छ भनेर आइदिने। यसो हेर्दा चाहिँ पड्काएको बेलामा चाहिँ आइदिने, सानो पड्काइदिने, त्यही नि ठुलो नपड्काउने।
पड्काएको बेलामा
अनि उनीहरूले फेरि काम गर्दा चाहिँ ठुलो पड्काइदिने। अनि हाम्रो त्यो ढोकाहरू ढङ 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 एकदम धकल्छ।
झन् रातिमा धेरै ठुलो पड्किन्छ के,
ए
रातैमा फेरि झन् ठुलो पड्काउने हो के दिउँसोभन्दा।
रातिमा धेरै ठुलो पड्किन्छ।
हामीले फेरि एकचोटि रिक्वेस्ट पनि गरायो रात पाउँदैन।
भनेपछि तपाईँहरूले रातिमा पनि आनन्दले सुत्न पाउनुहुन्न।
अझ फेरि यहाँ सामान खसाल्नेले उहाँ गरङ रङ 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 पारेर उहाँ कति हो कति हो घरै थर्किन्छ।
अनि यहाँ सामान कता गङ रङ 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 त्यो साउन्ड त कति जान्छ जान्छ के। सानसाना बच्चाहरू छ होइन, बिरामी आमाहरू हुनुहुन्छ, कोही मुटुको रोगीहरू हुनुहुन्छ होइन। अब
हाम्रो उहाँ बुढालाई मुटुको रोग छ,
86 वर्षको बुढाबुढी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो साउन्डले असर गर्छ। एकचोटि बिउजिसकेपछि रातभरि सुत्न नसक्ने होइन, त्यो चिजले अलि भित्र ओहो डर माने जस्तो, डर भइरह जस्तो होइन। अब भोलि यो चिजले हटाटेकै नआउला भन्ने पनि सक्दैन, बुढाबुढी हो नि त, मुटुको रोगी हुनुहुन्छ नि त उहाँहरू। साना साना भर्खर पाएको बच्चाहरू पनि छन्, उनीहरूलाई पनि सुत्नलाई डिस्टर्ब, उठिसकेपछि गङ रङ रङ हेर्नुहोस् यहाँको यो टिफरहरूले सामान झारेको होला, ढुङ्गाहरू झारेको होला, गङ रङ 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 एकदमै ठुलो आवाज आउँछ क्या हाम्रो घरसम्म, के भयो होला भन्ने नै हुन्छ क्या हामीलाई।
भित्रबाट बाहिर आएपछि यहाँ झार्छ,
बम पड्केको हो कि भैँचालो आएको हो कि हामीलाई केही थाहा नहुने भइसकेको छ क्या।
बाहिर त पाहुना आयो भने घर सुत्न नसक्ने भइसक्यो।
हामी 4 वर्षसम्म उहाँहरूले अब गरिदिनुहुन्छ होइन, हुन्छ भन्नुभएको थियो हामीलाई, हुँदैन चाहिँ भन्नुभएको थियो, हुन्छ हामी
अब
भनेपछि पर्खिँदा पर्खिँदा 4 वर्ष बित्यो।
आउँछौँ। हजुर 4 वर्ष बित्यो।
सुरुदेखि नै हामीले निवेदन पेश गरे
अब हिजो अस्ति रवि लामिछाने सर आउँदाखेरि चाहिँ के भन्नु, अब 1 वर्षमा हामी कम्प्लिट हुन्छौँ भन्नुभयो नि त।
हो हो।
अब उहाँहरूले 1 वर्ष कम्प्लिट भएर गइसक्नु भएपछि हाम्रो यहाँको जनताहरूको चाहिँ कसले जिम्मा लिन्छ?
कसले जिम्मा लिन्छ?
भोलि यहाँ भत्किदियो भने उनीहरू त काम गरेर गइसक्छन् नि त, अनि यहाँको जिम्मा कसले लिन्छ?
पछि उनीहरू त काम गरेर गइहाल्छन्।
भोलि भैँचालो आएर उहाँहरू के भन्नुहुन्छ अझ भने चर्केको मात्रै छ नि तपाईँहरूको एउटा पाखै लड्नु पऱ्यो नि त भन्नुहुन्छ क्या।
क्षतिपूर्ति दिनलाई
पाखै लडिसकेर मान्छे मरिसकेपछि उहाँहरूले क्षति दिएर हाम्रो मान्छे आउँछ भन्नुहोस् त।
घरै लड्नुपर्छ भन्नुहुन्छ के?
यस्तो क्वेसन पनि हामीलाई भन्नुहुन्छ त उहाँहरूले, तपाईँहरूको पाखो लडेको छ र तपाईँहरूको घर लडेको छ र घरै लड्नुपर्छ अरे के?
ए ए
घर लडेपछि मान्छे मर्दैन, उहाँहरूको पैसाले मान्छे आउँछ, हाम्रो मान्छे उठेर आउँछ।
ए घर लडेपछि मात्रै क्षतिपूर्ति पाउने तपाईँहरूले।
त्यो क्षतिपूर्ति के काम?
हजुर हो त्यस्तो भन्नुहुन्छ क्या उहाँहरूले। तपाईँहरूको घर त उभिरहेछ नि, त्यस्तो क्वेसन गर्नुहुन्छ, उभिरहेछ हेर्नु त तपाईँहरू के भएको छ र?
तर त्यो जग हल्लाको कसले देख्छ? जग हल्लाएर ठुल्ठुलो बनाएको
अनि मुनि जग होला कसले देखेको छ?
हाम्रो आँगनै यति यति फाटेको छ, घरै यति फाटेको छ हाम्रो यो
छ होइन।
अनि त्यस्तो कन्डिसन आएको भएर आज हामी यहाँ फेरि आएको छौँ।
सुरुङको माथिको त।
आज हामी दिनभरि नै बरु यहाँ धर्नै कसेर बस्ने हो, आज हामी काम रोक्छौँ।
त्यो सुरुङको हाम्रो उसमा त।
उहाँको को हुनुहुन्छ ठुलो व्यक्ति, उहाँ आएर हामीसँग सडक विभागै ल्याउनु पर्यो, हामीलाई जति नै सडक विभाग जा भन्नुहुन्छ के।
सडक विभागले हो रे यो समस्या समाधान गर्ने भन्नुभयो होइन। अब उहाँकै मान्छेलाई यहीँ झिकाएर हामी उहाँसँग फाइनल कुरा नगरिकन छोड्दैनौँ।
हिजो हामी जाँदाखेरि के भन्नुभयो भने हामीसँग कुरा गर्ने होइन हजुरहरूले, हजुरहरू चाहिँ अब यो घरको लागि हो भने चाहिँ सडक विभाग जानुहोस् रे। सडक विभाग नै गइसकेको हो, सडक विभागको मान्छे नै आइसकेको हो कि नआएको होइन। अनि खोइ त आयो, अब यहाँ गइ पनि सक्यौँ आइ पनि उहाँहरू फेरि जानुहोस् रे कि सडक विभागको मान्छे आइसक्नुभयो, हाम्रो घर हेरिसक्नुभयो, त्यही पनि हाम्रो सुनवाई भएन पनि भन्यो।
अस्ति बगरमलबाट नि आयो नि त
हामीलाई भन्ने होइन भन्नुहुन्छ सुरुमार्गको अफिसले के कसो गर भन्ने त हामी त्यसो भए कसले सुनिदिने हाम्रो माग?
ए
माग पुरा नभएसम्म सधैँको लागि बन्द गरौँ सुरुमा
जङ्गलमा।
कसले सुनिदिन्छ भन्नुहोस् त? कुन चाहिँ हो यहाँ मेन मान्छे आइदिनु पर्यो, हाम्रो समस्या सुनिदिनु पर्यो, हाम्रो समस्या समाधान गरिदिनु पर्यो।
यस्तो गर्छ यस्तो हुन्छ भने हामी पहिले गर्नै दिन्थेनौँ।
हाम्रो अरू केही होइन, अरू ठुलो माग पनि होइन, शान्तिपूर्ण आन्दोलन हो आजको लागि। उहाँहरूले चाहिँ आएर हाम्रो घर हो, तपाईँहरूको क्षति भएको छ, तपाईँहरूको घर क्षति भएर हाम्रो घरमा उहाँ पुगिसकेको प्रुफ गइसकेको छ, चर्केको फोटोहरू खिच्नु भएको छ, इन्जिनियर आएर नाप्नु भएको छ, यो बम पड्काउँदा झन् चर्किँदै गएको यो सब भइसकेको छ। आइदिनु पर्यो, हाम्रो सुनवाई गरिदिनु पर्यो, उहाँले सुनिदिनु पर्यो।
होइन, बाहिर नचर्के तापनि भित्र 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 सबै चर्केर जग्गैबाट बुरुङ्गै हुन्छ क्या।
हाम्रो माग यति हो। आजलाई हामी दिनभरि नै यहाँ बसेर काम रोक्दैछौँ। ठुला ठुला नेता हुनुहुन्छ अथवा जो हुनुहुन्छ, हाम्रो चाहिँ यति माग सुनिदिनु पर्यो तपाईँहरूले भन्न चाहन्छु म चाहिँ। अरू केही होइन, यहाँको जनता धेरै मारमा परिसकेका छन्, धेरै सहिसकेका छन्, अब सही नसक्नु भएको भएर आज यहाँ आएको होइन।
हाम्रो घर टनेल माथि छ, हामी बस्न मिल्छ कि मिल्दैन, उचित छ कि छैन त्यो मात्रै भनिदिनु पर्यो।
त्यही त, बाहिर देख्दा नचर्केको भए पनि भित्र जमिनैबाट चर्केको छ कि हामीले चारआना जग्गा किने।
होइन, इन्जिनियर साहबहरू।
समूह थियो। अब लगभग यो धेरै गहिरो भयो होइन। तपाईँको गहिरो भएपछि यसले सुरुमा चाहिँ यहाँको जनताहरूसँग के कमिटमेन्ट गर्यो भने तपाईँहरूको घर चर्क्यो भने, पानीको मुहान सुक्यो भने, बाटोहरू हामी गाडी गुडाउँदाखेरि बिग्रियो भने यिनीहरूको मर्मतहरू हामी गरिदिन्छौँ, तपाईँहरू चिन्ता गर्नु पर्दैन। तर यो बम पड्काउँदाखेरि तपाईँहरूको बुढापाका मान्छेहरू बच्चाहरूलाई डिस्टर्ब भयो, केही भयो, वस्तुहरू मऱ्यो, केही भने क्षतिपूर्ति दिन्छु भनेर यिनीहरूले यहाँको वडाका मान्छेहरूलाई सबलाई सिग्नेचर गरायो, जुन यो चाहिँ सुरुङ मार्गले। अब अहिले आएर तपाईँको यो घरहरू जुन 72 सालमा गएको भूकम्प जस्तो पुरा भूकम्पले थर्काएको छ, तपाईँको घरहरू क्र्याकहरू भएको छ, कुनै पनि मागहरू सुन्वाई भएन। उनीहरूलाई अलिकति हामीले चाहिँ तपाईँको के गर्छौँ, आएर भन्छौँ, भनेको बेलामा चाहिँ तपाईँको आउने, हेर्ने, पेन एउटा ल्याउने, रातो चिन्ह लाउने, जाने। अब अनि त्यसरी नभएपछि हामी जनताहरू सब एकचोटि आकर्षित भएर आउँदा करायौँ, उनीहरूले आएर एक बोरा सिमेन्ट ल्याउने, बालुवा अलिकति ल्याउने, अब हामीहरूले रङरोहन गरेको ठाउँमा आएर बिगार्ने, घरहरू क्र्याक कति छ त्यसको। अब
यो पछाडिपट्टि हजुरको पृष्ठभूमिमा देखिएको सबै घरहरू क्र्याक हो।
यो एरिया जुन अब यो दचोक एरिया पऱ्यो, तपाईँको यो 3 थानकोट पऱ्यो होइन, हामी सासीमा छौँ, जुन थानकोट पनि एरिया पनि विचलित छ, दचोक एरिया पनि सब विचलित भएको छ। किनभने यो सुरुङ मार्गको बम यति ठुलो, अब यो असर पुरा, यो असर छ, पुरै असर छ।
यो पारिपट्टि देखिएको घरहरूमा नि असर छ।
अब यो भेग पुरै असर छ तपाईँको। यो जुन यसको बम अहिले त पहिला सुरुमा त तपाईँको अलि सानो आउँथ्यो भने अहिले त यिनीहरूले जति भित्र गयो ठुल्ठुलो बम हान्न थालेको छ, बम हानेको छ।
हजुर
अब तपाईँको घरहरू क्र्याक छ। अब अस्ति पनि आए त यिनीहरू पनि सबै क्र्याक छ, यिनीहरूले सबै चेक गरिरहेको छ, तपाईँको घरहरू चेक गरिरहेको छ।
भनेको यो पछाडिपट्टिको यो आरसिसी भवनहरू सबैमा प्रब्लम।
तर यिनीहरूले मुआब्जा दिने आएर यो घरहरू कस्तो के छ निरीक्षण भने आउने गरेकै छैन क्या। अब त्यसैको लागि चाहिँ हामी पीडित भएर चाहिँ आज हामी आएका छौँ। अब यो जबसम्म सुनाइ हुँदैन तबसम्म चाहिँ हामीले यो सुरुङ मार्गलाई चाहिँ अल्टिमेटम दिएरै भनेका छौँ कि अब बन्दै गर्ने, जुन यो गौरवको आयोजना हो यो सरकारको होइन, तर यो सुरुङ मार्ग भनेको अब हामीले बन्द गर्नु हुने थिएन। तर किनकि अब हाम्रो आफ्नो बस्ने बासै चाहिँ तपाईँको धरापमा गएपछि त अब हामीले बाध्यता भएर लाग्नुपर्ने भयो। तपाईँको लगभग अब यहाँ तपाईँको छ 25-30 घरलाई त एकदम हानि नै पुगेको छ तपाईँको, जुन अब यो वडा नम्बर 3 र अब यो दचोकमा चाहिँ तपाईँको धेरै हानि भएको छ क्या। अब यहाँनिर चाहिँ कुनै कारण सुनाइ भएको छैन। अब तपाईँहरूले यो घरहरू हेर्नु, सुरुङ मार्ग नजिक नजिक माथि हाइटका घरहरू धेरै नोक्सानहरू भएको छ, अब क्र्याकहरू भएको छ। त्यो घरहरूको तपाईँहरूले हाम्रो त्यो सर्केको फोटोहरू लिइदिनुहोस् होइन। अब घरहरू ढलानै छ, क्र्याक भएको छ। अब उनीहरूले चाहिँ आउँछ निरीक्षण गर्छ। अब अहिले कस्तोसम्म बोल्न थाल्यो भने तपाईँहरूले सिमेन्टीहरू लो क्वालिटीको हाल्नुभएको थियो, यो जगहरू चाहिँ कमसल ठाउँमा घर बनाउनु भयो, त्यही भएर भूकम्पले यस्तो क्र्याक बनाएको, यो बमले होइन भन्ने कुराहरूसहित उनीहरूको निरीक्षण गर्ने आउने मान्छेले भने। अब जुन 72 सालमा भूकम्पले नलडाएको घर अब अहिले बमले त्यस्तो छ्याल धेरै सडकहरू आउँदाखेरि उनीहरूले ती कुराहरू भनिरहेका छन्। त्यही भएर सरहरूले चाहिँ त्यो निरीक्षण गर्नु पर्यो।